आज कथाको सुरुवात यसरी हुन्छ, ल सुनौँ है त। एकपटक कुरा हो, बादशाह अकबर केही पहिला नै सभा हलमा उपस्थित भएका थिए। यतिखेरसम्म त्यहाँ कोही पनि आइपुगेका थिएनन्। अकबर एकछिन गहिरेर सोच्न लागे, अहिलेसम्म कोही सभासदहरू पनि यहाँ उपस्थित भएका छैनन्। आज यिनीहरूको सातो नली भएन। यति सोचेर उनले एउटा कागजमा पाँचवटा प्रश्नहरू लेख्न लागे। केही समयपछि राजसभामा सबै सभासदहरू उपस्थित भए। आज बादशाह अकबरले राज्य सम्बन्धी कुनै विषय कोट्याएनन्, परन्तु सबैको सामु पाँचवटा प्रश्नहरू राखी ती प्रश्नहरूको चित्तबुझ्दो उत्तर दिन आग्रह गरे। उनले बनाएका पाँचवटा प्रश्नहरू यस प्रकार थिए। प्रश्न नम्बर 1, राम्रो फुल कुन हो? प्रश्न नम्बर 2, दुध के को मिठो हुन्छ? प्रश्न नम्बर 3, सबैभन्दा मिठो वस्तु के हो? प्रश्न नम्बर 4, राम्रो पात कुन हो? प्रश्न नम्बर 5, असल राजा को हुन्? बादशाहको यस्तो प्रश्न सुनेर सबै सभासदहरू एकछिन तात्श्चर्यमा परे। केही बेर सोचविचार गरी सबैले आफआफ्ना बुद्धि अनुसारको उत्तर पनि दिन थाले। पहिले फुलको पालो आयो। कसैले गुलाबको फुल, कसैले सयपत्री फुल, कसैले केको फुल, सबैले आफआफ्ना रुचि अनुसारको विभिन्न फुलहरूका नाम लिए। फुलको विषयमा कसैको पनि एकमत हुन सकेन। दोस्रोमा दुधको पालो आयो। धेरैले धेरै दुधका नाम लिए। कसैले गाईको, भैँसीको, कसैले चौरीको, कसैले बाख्रीको, यसमा पनि कसैको एकमत हुन सकेन। तेस्रोमा मिठो वस्तुको कुरा आयो। कसैले मिठाई भने, कसैले उखु भने, कसैले चिनी मिश्री भने, कसैले मह भने, यसबारे पनि कसैको सहमति हुन सकेन। चौथोमा पातको प्रसङ्ग उठायो। कसैले निमको पात, कसैले कमलको पात, कसैले सालको पात, कसैले बरको पात, पिपलको पात, यस्तै यस्तै अनेक किसिमका पातहरू भन्न लागे। चौथोमा पातको प्रसङ्ग आयो। कसैले निमको पात, कसैले कमलको पात, कसैले सालको पात, कसैले पिपलको, कसैले बरको, धेरैले धेरै पातका नाम लिए, तर यही पात सबैभन्दा राम्रो भन्ने कुरामा कसैको पनि मत मिल्न सकेन। अन्त्यमा असल राजा को भन्ने कुरा हुन थाल्यो। त्यहाँ उपस्थित सबै सभासदहरूले राजाको चाकरी गरेर उनलाई खुसी पारेर आफ्नो धुनु सच्याउने आश्वासनधारी चाकरीवाल मात्र थिए। ती सबैले महाराज अकबर नै असल राजा भन्ने एउटैको अभिव्यक्ति थियो। सबैको कुरा एउटै सुनेर राजा मुसुक्क हाँसे, तर अकबरलाई यसको उत्तर कति पनि मन परेको थिएन। उनले बिरबलको भावपूर्ण उत्तर सुन्न चाहन्थे। यतिखेरसम्म पनि बिरबल केही नबोली चुपचाप बसेको देखेर अकबरले बिरबललाई ध्यानाकर्षण गर्दै भन्न लागे, बिरबल, तिम्रो के विचार छ? म तिम्रो कुरा सुन्न चाहन्छु। महाराज, सबै प्रश्नको उत्तर आइसकेकै छन्, मैले किन भन्नु पर्यो र? तिमीले ठिक भन्यौ बिरबल, तर मलाई कसैको कुरामा पनि विश्वास लागेन। म तिमीले दिएको उत्तर सुन्न चाहन्छु। भन, यस प्रश्नहरूको उत्तरका बारेमा तिम्रो के भनाइ छ? यदि त्यसो भने म आफ्नो कुरा राख्न अनुमति चाहन्छु महाराज। फुलहरूमा कपासको फुल राम्रो हो, किनभने त्यही फुलबाट बनेको कपडा लगाएर हामी सबैले आफ्नो लाज छोप्ने गर्दछौँ। दुधमध्ये सबैभन्दा मिठो आमाको दुध हुन्छ, किनभने हामी सबैजनाले आमाकै दुध खाएर हुर्किन्छौँ, बढिन्छौँ र यत्रो हुन्छौँ। मिठो वस्तुको बारेमा कुरा छन् त ती सबैभन्दा मिठो वस्तु जिब्रो हो, किनभने जिब्रो मिठो भयो भने मात्र हामीलाई सबै कुरा मिठो लाग्छन्। त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा जिब्रोको बोली झन् कति मिठो हुन्छ, त्यो त मैले भनिराख्नै पर्दैन। पातहरूमा त सबैभन्दा राम्रो पात पानको पातै हो, किनभने हामीले यदि कसैलाई पान खान दियौँ भने त्यसले अभिन्न मित्र बनाइदिइहाल्छ, यसले शत्रुलाई पनि मित्र बनाइदिन्छ। अब अन्त्यमा कुरा आयो राजाको। मेरो विचारमा स्वर्गका राजा इन्द्र असल राजा हुन्, किनभने यिनकै अनुकम्पनमा पानी पर्दछ। यस धरतीमा सम्पूर्ण बोट बिरुवा, वनस्पति आदि हुर्किनु साथै हरेक प्राणीको पालन पोषण पनि हुन्छ। यदि इन्द्रले पानी पारिदिएनन् भने यो संसार पुरै मरुभूमि हुनेछ, होइन त महाराज? बिरबलको यस्तो बुद्धि र उत्तरले बादशाह अकबर निकै खुसी भए। तर त्यहाँ विराजमान सभासदहरूले आफूले दिएको उत्तर आफैलाई मन नपर्ने खालको हुँदा लाजले शिर निहुर्याए। आजको यस अकबर र बिरबलको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि यस्तै यस्तै सन्देशमूलक र रमाइला कथाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल फेरी टेल्स स्मितालाई सब्सक्राइब गर्नुका साथै साइडमा रहेको बेल आइकनलाई पनि हिट गरिदिनु होला। Thank you.